नमस्ते, welcome back to my new vlog. It's me Sango AGVLH vlog. र म आज पनि बिहानै उठ्न सकेन। आज चाहिँ अहिले टाइम कुरो गर्नुपर्दा चाहिँ झन्डै झन्डै 8 बज्यो। हिजो चाहिँ काम अलिकति धेरै गरेको थिएँ, त्यही भएर अनि अलिकति ढिलै नै उठ्यो। सो यताको कन्डिसन यस्तै छ। यो कुखुरा कति कराएर मम्मी, यो कुखुरालाई उता धपाइदिउँ न, छोडिदिउँ। मम्मी, यो पोथी यस्तो कडा छ भनेको छ। ए भाइहरू सुत्न पनि पाएन होला। निन्द्रा लाग्छ यहाँलाई यो कुखुरा कराएर। कता आयो यहाँ? भाले पोथी मिलेर कराएको कराइ छ। यता फेरि छोराछोरी छुट्टै। करा छ, करा छ, लम्बा छ। फेरि यता हाम्रो कान्छा आएको छ आज। ए हिजो यहाँ सुतेको यो। आमा नि त कहाँ कहाँ सुतेछ यो फेरि। यसलाई अहिले उठाउनुहुन्न, अहिले उठ्छ एकछिनमा। ए यहाँ खुसी भएको। सो यताको कन्डिसन चाहिँ यस्तो छ हाम्रो। हिजो राति पानी परेछ। सो इस यहाँ ओ ओहायो गोजाइमासु। ओहायो। के करा चरा कराएको कतानिर सोल्टा चरा भन्छ यसलाई चाहिँ। इस यहाँनिर कराएको आइसकेको चाहिँ फुटु फुटु गरेको छ यहाँनिर। कहाँनिर गयो? भेटेन। सो यता चाहिँ एक्लै छ। किन हो एक्लै सोल्टी? वा एक्लै? なんで見てる? 元気? यो 元気 छैन, यो एक्लै भएछ। सो भित्र पनि छ हाम्रो ग्याङहरू यता। अनि यताको कन्डिसन के छ यता? यो चाहिँ जहिले घाँस खाएको खाइ गर्छ यार, यसले लास्टै खाँदो रहेछ घाँस यसले चाहिँ। अनि यसको यता नि हैट, यो त यार खत्तम रहेछ। यता आमा कति सोझो देख्यो है, सोझो हो। सो अब चाहिँ ब्रेकफास्ट खान्छु। अनि त्यसपछि गाउँमा भैँसी काटे अरे, भैँसी काटेको भिडियो चाहिँ हाल्दिनँ म, होइन? जस्ट जान्छु एकछिन, धन्दा सन्दा गर्नुपर्छ। यो भैँसी मासु ल्याउँछु। मम्मीले चाहिँ यो मकै, कुखुरालाई मकै, कुखुरालाई है यतिकै छोडिदिने। आइस आइस। यो कुखुराहरूको आँखा चाहिँ त्यो एकपट्टि भएर सिधा देख्दैन रहेछ क्या, यसरी हेर्नु पर्दो रहेछ क्या। त्यो छेउछेउमा हुन्छ नि यिनीहरूको आँखा त, त्यही भएर यो सिधा देख्दैन रहेछ। त्यो आँखा एकपट्टि भएर क्या सिधा नदेख्दो रहेछ त। हुँदैन। लु, हाम्रो आज ब्रेकफास्ट चाहिँ यहाँ भैँसीले नानी पाएको छ, अझै पनि दुध बनेको छैन। यसलाई चाहिँ बेगुती नै भन्छ है मम्मी? बेगुती खाएर। के चर्को? हजुर आमा?
एउटा त फुटेको थियो।
खानु नि त नि। बेगुती खानुभयो? भर्खर त बनायो होला। ल, हजुर खानुहुन्छ। आएर हजुरआमा घर पनि दुध नै छ है फेरि। तपाईँ नि बिर्सिहाल्यो खाना खाँदा।
ओइ,
हाम्रो चाहिँ नौलो। ज्याकम डाउन।
उठ।
हाम्रो हजुरआमालाई दुध नखा भनेको के खान्छ भने त ऊ जाँड भनेको त जुरुक्क उठ्नुभयो हजुरआमा हो। जाँड चाहिँ मिठो लाग्छ।
अनि पेट भर्छ नि त।
हो। यो दुध खा, दुध खा भनेको, दुध खानु, दुध खानु भनेको खानु भएन। जाँड भनेपछि त जुरुक्क उठेर जानुभयो। जाँड खानुहुन्छ हजुरआमा चाहिँ। बिहान बिहान चाहिँ बाउ आमाहरू चाहिँ जाँड खान्छ, मम्मीले चाहिँ खान्न, आमाले पनि खान्न, बाउले यताको उताको हजुरआमाहरू चाहिँ जाँड खानुहुन्छ। उहाँहरू जाँड खाएपछि चाहिँ अलिकति रिलिक्क हुँदो रहेछ नि, त्यहाँबाट काममा जाँदो रहेछ क्या। यतातिरको चलनै त्यही हो। खाएपछि चाहिँ हो। सो अहिले टाइमको कुरा गर्नुपर्दा चाहिँ 8 बज्नलाई 8 मिनट बाँकी छ। हजुरआमा चाहिँ जाँड खानु भएको छ। ल, आमा, हामी मासु लिनु गएको है त। हजुर बाउ नि त नि। हो, ल, सबैजना उता होला, अब उतातिर भेट हुन्छ गाइस। ल, यही हो गाउँको रमाइलो। यता के भयो? हाँ? खुट्टा दुख्यो? हिजो धेरै खेत रोपेर खुट्टा दुख्यो? खै त नि भाइ, अब भाइ त कति उठ्छ? हँ? त्यो त उठ्दै उठ्दैन रहेछ, त्यो त डेन्जर सुत्दो रहेछ। हिजो म निन्द्रा लागिसक्यो, ऊ त गेम खेलेछ खेलेछ है। म त उतापल्टि परेर सुत्दिएको त, ऊ त अनि गेम सेम बन्द गरेर एकछिन आङ्ला मारेर सुत्न आयो। म त सुतेको थिएँ, थाहा भएन, उसलाई पनि आङ्ला मार्नु पर्ने रहेछ। त्यो गरेर सुत्थ्यो होला। अनि म त अब वास्तै भएन, सुत्यो, म त निदायो। त्यसपछि त उता कुनापट्टि फर्केर सुत्यो त्यो। त्यसपछि त अनि म उठेन, त्यसपछि त अनि उठेर अनि आएछ यतातिर मम्मी मम्मी जाने भन्दै।
यहाँ आएर हामी त आए त सुत्नु के भयो?
यसो यता हेरिदेऊ युनिक, लजाएको यता हेरिदेऊ त, यता हेरिदेऊ न। नहेर न यता। चप्पल लाउ चप्पल।
मस्क्यो मस्क्यो युनिक मस्क्यो।
चप्पल त्यही रहेछ। ल जाऊँ भेना हामी चाहिँ। ल अब हामी चाहिँ मासु सासु लिन गएको, अब 10 बजीसम्ममै हाम्रो घरतिरै आइदिन्छ होला। चाँडो चाँडो गऱ्यौँ भने दिउँसोतिर चाहिँ मेला छ भनेर।
छैन
सबैको मेला छ अरे भेना, आज पूर्णेको दिन
ए
हान्दैछ क्या।
खोइ भर्खर
काले जुगा टिप त। हेत्तेरिका भोसडी त। ओइ बा चप्पा चपाइदियो त काले।
कति छिटो तल माथि टोकेको।
यता ल्याउ त, यहाँ मार, यसले थिचेर मारिदियो। ए ल हाम्रो चाहिँ भैँसी काट्ने प्रोग्राम भइरहेछ यहाँ। मैले भैँसीको मासु चाहिँ नदेखाएको, अहिले पछि देखाउँछु क्या। अहिले चाहिँ छाला छाला लुत्काउँदैछ मान्छे चाहिँ टन्नै छ है। हाम्रो भान्जाले स्याउला काट्यो, महाभान्जा मिलेर होइन। अब एकछिनपछि म अब रगत सगत पकाउँछु, त्यसपछि अनि रेडी पार्छ। अब यहाँ टन्नै छ मान्छेहरू, लगभग 2 4 2 4 6 8 10 12 14 15 16 17जना हुनुहुन्छ मान्छेहरू अरे। अनि हाम्रो ठुलबाउ सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। अनि असार साउन कस्तो हुँदैछ त नि? असार साउन कस्तो हुँदैछ त नि? रोपाइ रोप्दै हुनुहुन्छ? कता कता भ्याउनु भयो त? हजुर हजुर। ए अब धेरै छैन बाँकी? ए लगभग भ्याइसक्यो। ए ल हामी चाहिँ आगो सागो फुकियो, हामी दाउरा जाने यो मान्छे अनि भान्जा है। अनि त्यसपछि हामीले ए कहाँ पा तिमीले कहाँ पायो? खै नि यसको माउ चाहिँ उड्यो, टोकेन? डेन्जर रहेछ अरे त है। ए ल यसलाई चाहिँ पोलेर खानुपर्छ, यसलाई यस्तो गरेर चट्ट लाएर बारुला बवाल मिठो हुन्छ यार यो चाहिँ। ल हामीले चाहिँ अब रगत पकाइसकेका छौँ, अब पाकम पाकम लाग्यो भान्जा होइन। कति धेरै आगो पुग्यो हामीले भनिदेऊ त। अब दाउरा खोज्न जाने चाहिँ यहाँ मेरो भाइ, त्यसपछि भान्जा, त्यसपछि म चाहिँ आगो फुक्ने होइन, अनि रगत पकाउने म चाहिँ। यो चाहिँ रगत हो, अघि चाहिँ रातो थियो, अब त कालो भइसक्यो। अब यसलाई 3-4 मिनट पकाएपछि, 3-4 होइन 5 मिनट पकाउनुपर्छ होला है भान्जा। 5 मिनटपछि चाहिँ बवाल बन्छ। अनि त्यसपछि यसलाई चाहिँ चट्ट लगाएर हामी खाने, खाने नखाने भने त मनपर्छ तिमीलाई? तिम्रो नाम भनिदेऊ नि त, भन् अलिक ठुलो स्वरले। तिम्रो? ए केटाहरूको नाम कडा कडा छ हौ। ल हाम्रो चाहिँ भैँसी काटिसकेपछि यसरी नाम लेख्छ होइन, पैसाहरू चाहिँ यसले यति लाने भनेर। भान्जा कति लाने? 2 लाने हो कि 3? ल मासु सासु काटेर भाग लगाइसकेको छ।
देखाउन मासु मासु।
लगाइछ हामी चाहिँ मासु घरमा लिएर आएर पकाउनलाई रेडी गरिसक्यो। मैले चाहिँ काटकुट गरेर यहाँ चाहिँ बाहिर पकाउने भनेको, त्यसै मासु भयो होइन।
मै बनाइदिन्छु सानो।
कुकम्यान आज हामी धेरै छौँ, बहिनीले पनि बनाउने रे, दिदीले पनि बनाउने रे, भेनाले पनि बनाउने रे, मलाई चाहिँ आउँदैन। अब हामी चाहिँ खाने मात्रै हो।
उहाँ चाहिँ के बनाइरहेको छ त? उहाँ चाहिँ के भन्छ?
न त बेस्ट आउँदैन नि त, आम not best cook है। यसले चाहिँ दबाइसक्यो फेरि, एक यत्रो हड्डी दिएको यसले खाएर आइसकेको छ, हामीले भन्दा पहिला खायो यसले।
कहाँ लुकाएर राख्यो भने भयो।
ल मासु हाल्ने बेला भयो हो।
रातो भएछ नानी,
यो चाहिँ भैँसीको मासु हो, अलिअलि उतै छ है।
प्याज रातो भयो होला, बास्ना आएन।
यो चाहिँ यसको 5 भाग चाहिँ अझै बाँकी नै छ है। यो चाहिँ एक भाग भयो, यसको 5 भाग त छ होला है भेना?
हाल्दै हाल्दै।
छ होला है सबै हाल्ने।
अलिअलि गर्दै हाल, चलाउँदै खना त त्यसरी सिधै गर न, त्यहाँ छ झ्याम्मलाई खनाइदेऊ।
बिस्तारै बिस्तारै हाल। त्यही मुनिबाट नि, बिस्तारै बिस्तारै।
हो त्यसरी।
हो
ल सिकेछ नानीले, ल
त्यो नि हेर्न आयो नि यहाँ। आमामामा आऊ यहाँ।
दिदीले बनाएको हेर त्यहाँ
अब के हेर्ने रे यहाँबाट भनिदेऊ न।
घरमा खाना बनाउनु भएको
यहाँबाट के हेर्ने रे? गाउँको ड्रोन हेर्ने भने नि ड्रोनबाट।
ए
बाबुले चाहिँ हिजो आएको थियो नि त हामीसँग। बाबु चाहिँ अब यहाँबाट मम्मीलाई ड्रोनमा हेर्ने रे। लगाएपछि यहाँबाट एकछिन दिल्ला देखाइदिउँ ड्रोनमा, सही छैन भेट्यो भने देखाइदिन्छु, अब भेटेन भने के गर्नु है त।
अनि ड्रोन चलाउने है बाबु।
ल को डाँडा आइपुग्यो के?
पछाडि त पछाडि भयो।
हात बेटा होइन।
यहाँ है तिम्रो घर यो? अँ देखेँ देखेँ,
धेरै टाढो भयो क्या त्यो छेउमा माथि उठाउने हो कि
भयो भयो, फिर्ता ल्याउँछु म। बुढी म यहाँ हराउँछु अहिले।
यहाँ बाटो छ
ल गाइस, भ्लग चाहिँ एकैचोटि हामी खोलातिर आइपुगेको आइयो होइन। अनि भात सात खाएर हामी खोलातिर आएको आउन चाहिँ। ल हाम्रो केटाहरूले चाहिँ पौडी खेल्न जाऊँ भनेर एक्कासी प्लानिङ बनाएर हामी चाहिँ अब पौडी खेल्न आइदिएको। के ए उत्रिनु जाने? यो चाहिँ बुढी गण्डकी भयो होइन। यो गण्डकीमा चाहिँ कसैले खेल्न सक्दैन, त्यही भएर हामी गण्डक चाहिँ जाँदैन।
जाँदैन।
त्यही बगाएर लान्छ यार, अस्ति नै भान्जालाई बगाएर है।
त्यहाँ चाहिँ दामी
सो हाम्रो केटाहरूको बाइक चाहिँ यहीँ राखेको छौँ, यहाँबाट चाहिँ हामी हिँड्दै जाने।
त्यो कुना है
यहाँ तल पनि राम्रो छ र मामा? हाँ तल पनि राम्रो छ र?
यहाँ होला, यहीँ जाउँ, यहीँ जाने,
ठिकै छ। केटाहरू चाहिँ हिँडिरह भएर चाहिँ थाहा छ भन्छ।
कताबाट जाने?
अनि यो रोड कहाँबाट जान्छ त?
तिमीलाई होइन
यो रोड नदी, त्यो तल नदी। त्यही डरै लाग्छ। ल चाबी यहीँ छ यार, मैले चाबी झिकेकै छैन।
कुन हो बस आउने बाटो यही हो? त्यो उता रहेछ।
ह्यान्डल लक हान्नु पर्ला यार,
उता चाहिँ कहाँ जान्छ फेरि बस?
ह्यान्डल लक हाने केटा, म त लक हान्नै आउँदैन कसरी यार।
थिच्नु न मजाले, थिच्नु अनि घुमाउनु।
लाइट आउनै रहेछ यार,
लक हुँदैन,
भएन लगै भएन, लगाउनै भएन। ह्यान्डल लक हान्नु त
हुँदैन, लक हुँदैन,
हुँदैन र,
भाँचिन्छ होइन, हुँदैन कि छोड्दै कसैले लाग्दैन।
हुँदैन, लग्दैन नि फेरि।
ल
केटा ह्यान्डल लक हाने र छैन रहेछ।
कसले लाग्दैन?
ओइ बाँदर यहाँ औडै रहेछ यार, हेर त्यहाँ क्वा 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 बाँदर रहेछ यहाँ चाहिँ।
जाउँ केटा जाउँ, गहिरो रहेछ है।
बाँदरहरूले बाइक चढाएर लग्दैन नि फेरि, बाँदरहरूले बाइक चढाएर लग्दैन नि केटाहरूको फेरि। यहाँ ल जामिन,
यहाँको बादर हो नि फेरि पहिलाको केटाहरूलाई।
ल चल्ने। अँ भने डेन्जर छ। ल बाटो हेऱ्यो भने यस्तो रहेछ भने हेर न, आम्मा हो त यार। केटा यहाँ चिप्ले भन्दा गयो त एकैचोटि तलतिर यार। आम्मा बाटो हेर गाइस, औडै छ यार। केटाहरू दुई दुई लडिसक्यो। आम्मा हे तेरिका, ओए बा, यो बाटो बाइक ल्याउनु पर्ने हो क्या अङ्कल है? एकैचोटि तल पुग्थ्यो होला है, एकैचोटि तल पुग्थ्यो होला है बाइक त। कोही नि हेर्न नै आउँथेन होला बाइक त यार। बाइक के तल पुगेपछि कोही नि उठाउन आउँथेन होला के। आइया बाटो यस्तो छ आम्बो यार। ए ओहो ओ my God, ए तेरिका बाटो त के यो मा ओ
आमाला न आमाला।
अङ्कल तपाईँ कसरी आउँछ यार? सक्छ?
सक्छ हो।
आमा हो चाहिँ काँडा रहेछ कि यसको फेरि सामान भनेको त। ओइ बा बाटो, ओ म त पुरै यार पसिनै पसिना भयो यार। अङ्कल ल हाम्रो लुगा चाहिँ यहाँ राख्ने, अब चट्ट लगाएर जाने पौडी खेल्नलाई। म रुवा देखाउँछु एकछिन। लगाइ रुवा चाहिँ यही रहेछ है, पानी खेल्ने आल ठुलो छ भाइ। जेमरेस्टी हान्दै एक, ल ल ल 1 2 3 गो। आम्बो मामा मामा 1 के भयो? सेट मामाले यार फेरि खालो फालिसकेछ हो। नाप त कति कति आउँछ कुनामा? नाप्ने है भेना चाहिँ हानिसकेको छ त्यहाँ हो। अब म हान्छु एक जिम्नास्टिक।
ओए आम्फालो।
सोटो खिच्ने प्रोग्राम चल्दैछ। आमामा, मामाको त सिक्स प्याक हो कि क्या हौ? मामा, मामाको सिक्स प्याक हो। केही सुन्दैन क्या, खोला कराएछ। म चाहिँ यहाँ ढल्देको हो। यस्तो बबाल तातो रहेछ यो ढुङ्गा। आमा थकाइ लाग्यो यार, पौडी खेल्दा थकाइ लाग्दो रहेछ। ल त भेना नुहाउँदै हुनुहुन्छ। अब एक प्लट म पनि स्याम्पू लगाइदिन्छु, स्याम्पू लगाएर अनि घर चलिदिन्छु। अनि थकाइ लाग्यो यार ढल्केको। भयो नि त गाइस। ओ केटा हो, मलाई पनि स्याम्पू ल्याए मुला। स्याम्पू ल्याऊ है, स्याम्पू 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 है, स्याम्पू हो स्याम्पू। खोला गएर के सुने यार? अङ्कल स्याम्पू चाहिएको, स्याम्पू हो मामा, स्याम्पू। ल केटा स्याम्पू लाएर म चाहिँ अब घरतिर चलिन्छ हामी सबैजना है त। ल रमाइलो भइरहेछ मामा, रमाइलो। ए अङ्कल रमाइलो भएन फ्या होइन त, बाबा होइन त, सही हो। ल गाइस, हामी चाहिँ बल्ल बल्ल त्यो उकालो उक्लेर आयो, उडै भयो भने कस्तो भयो तँलाई भाइ भन्दै त?
एकदम।
थके लाएर पसिना आयो साला। कस्तो भयो तिमीलाई?
दामी भएन।
दामी। स्या मेरो बाइक फेरि अलिक यस्तो वेटी छ कि त्यो स्ट्यान्ड लाएर नघुमा कि स्ट्यान्ड उतै भएको छ एउटा मात्रै।
होइन अडा।
त्यो स्ट्यान्डै गएछ भने यहाँ अलिकति हल्लिरहेको छ नट भने कि भेजा भइरहेछ भने। नट फेरि घुमाउनु पर्थ्यो बिहान। अब पर्सि जाँदाखेरि यो पाल्ने टाल्नु पऱ्यो, त्यसपछि नट नि कस्नु पऱ्यो। र दुईवटा केटा चाहिँ यताबाट आउँदैछ। आम्मा मामा दौड्यो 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 मामा। आम्मा सेताएर तल गण्डकी। आम्बो सही छ भ्यू यार, one of the one view. लगाएपछि हामी चाहिँ चल्दैको माथितिर। लगाएपछि मैले गोप्रो चाहिँ लिएर आएछ, गोप्रोमा हाल्ने त्यो सानो नट चाहिँ लिएर आउने रहेछ क्या, त्यही भएर डाइरेक्ट माइक जोड दिँदैन, त्यही भएर अब सालोले भ्लग गर्छ। भाइ चाहिँ यहाँ भेजा भएको छ उकालो उक्लेर। भाइ यता हेऱ्यो त, यहाँ हो फोहोर आएछ यार क्यामेरा त।
अनि भक्ते भाइको प्लानले कहाँ पुऱ्याइदियो?
कहाँ पुगेर आयो तलबाट आउँदाखेरि?
सिधा बाटो कुलै कुलो आएको सिधा बाटो भनेर त्यही भने अलिकति उम्रे भए त यतैबाट आइपुग्थ्यो।
झन् बढी घुम्नु पऱ्यो भनेपछि मामाले फसाइदियो, मामाले भने सिधा बाटो भनेर अर्कै बाटो लगिदियो मामा।
राम्रो छैन बाटो, बाटो त राम्रै छैन, माथि वहाँ मुनिदेखि आउनु पर्ने रहेछ।
लगाए चाहिँ यो मेरो चाहिँ सालाले भ्लग गर्छ, म चाहिँ अब राइट हान्नै पऱ्यो। अब यहाँ गोप्रोमा मैले त्यो नट ल्याउनु बिर्सेछ कि अर्को। अब हामी चाहिँ एकैचोटि गएर माथि रोकिदिन्छौँ। ए उकालो अब त यार।
उडाइन्छ क्या आवाज, भेनाले उडाइन्छ त है, पछि डर लाग्यो।
कमाउ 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 कमाउ, मेरो बुढीमा कमाउन गङ्गाला, बुढीमा बुढीमा ठिकमा थाहा हानेको के कमाउ कमाउ कमाउ,
भेना चाहिँ केटा हो राइडर भइसक्यो है, खान्छ अब, अबको 3-4 दिनपछि खान्छ।
छेउछाउ लिएर नजाम क्या, तलतिर गयो भने टेन्सन, त्यही भएर कुना कुना तल कुना गयो त माथिन्छ नि।
कोही नि एउटा गाला जान्छ हो कि, कोही नि एउटा गाला मात्रै जान्छ।
गालाको माथि एउटा गाला गएको कि अर्को गाला
त्यसै त नट बनाइरहेको त केटा हो, गाला गएर ल्याइ भएको। केटा हो यार, दामी देख्छ क्या। कसो पाएको यार फेरि
बाइक ए बालुङ्गाले बाइक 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 हो, सुभाष बाइक हो यार।
कहाँ गएको त्यो?
पख माथि गएर पछि कहाँ गयो भाइ यार?
ओए चिक्ना देखेको त भेटेको थियो यार एक्कासी।
हल्ला चाहिँ क्या हो
घाम भएर क्या।
ए टोली कस्तो ढिलो हिँडेको उक्लान्थ्यौँ साला।
त के यार। चाकै दुखिसक्यो मेरो यार त।
ओइ, बाटो चढे। बाटो चढे, बाटो।
बुढे बुढे।
साला डराइ क्या।
ए भेना यार, एउटा पाटा गइसक्यो त, अनि डर त लागिहाल्छ नि हो क्या। ल है, केटाहरू आउँदैछ।
ल गाइस, म चाहिँ यहाँ दिदीको आइपुगिसकेको छु। म भिडियो सिडियो हालेँ एउटा। त्यसपछि बहिनीले खाजा बनाउँदैछ अरे होइन। दिदी चाहिँ कहाँ गएर अघि कहाँ गएर आउनु भयो? घाँस काटेर आउनु भएको रहेछ दिदी। हामी चाहिँ बसेर पोती हाल्यो, भिडियो सिडियो हाल्यो। त्यहाँबाट अनि मौसम पनि अब ठिक ठिकै घाम साम डुब्यो। अब केटा फुटबल खेल्न जाने रे। अब म चाहिँ खाजा खान्छु। त्योभन्दा पहिला चाहिँ एउटा कौदी गाउँको मिठो ड्रोन सट हान्छु है त। ल गाइस, म ड्रोन उडाउँदै थिएँ, केटाहरूले चाहिँ चटपटे नै भ्याउनु लागिसकेछ भने। आम्मा, चटपटे यत्रो बाटाभरि दिएछ, नानीले बनाइदिए है। है, चटपटे खाऊँ पहिला। ल, यो सामान। केटाले यहाँ कुन्ची हो नि, यहाँ तनाव। चटपटे चाहिँ हाल्नु। ल गाइस, घर आइपुग्यो। अहिले चाहिँ यहाँ घरमा चाहिँ मासु पकाउँदै हो। आमा, यो त बफ होइन त। ल, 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 भैँसीको मासु। यता के कुँडो। अबै, भान्जी नानी, भान्जी नानी। ब्याकुटी खाँदै हो। हामी कौदी फुटबल, पौडी खेलेर आयो, कौदी गाउँ पसेर आयो। डुक्रिनलाई त आएको। के गर्नु बाबा? कता गएर आउनु भएको छ? कसो मेलो गएको थियो? हो? हो? के खाजा खानुभयो त?
चाना, भुजा, चिसो।
अनि? चिसो, ओहो, अनि त चिसो त सबैलाई बाँड्छ आज। यता मम्मीले चाहिँ दिउँसोको मासु सुकुटीको लागि हो।
सिक्दार होइन?
हँ?
सिक्री भेनालाई दिएछ राख्नलाई, खस्छ भनेर।
अन्त भेना त दौडिँदा राखेर गयो।
हो। यो चाहिँ कति जति बनाएपछि त्यो सबै बनाइसक्नु भयो होला र? खै चाहिँ देखाउँ त तिन चारवटा। यसरी सुकुटी, यो सुकुटी बनाइन्छ है मासुको, भैँसीको सुकुटी चट्ट लाएर त्यो दाइलाई राखिदिने हो।
दाइलाई पनि राखिदिने त्यहाँ भन्ने खाने भने।
ल जाने भन्छ अरे। ल गाइस, अब 2-3 दिनमा चाहिँ हामी गोर्खा जान्छु होला सायद। म त नजान्नै सक्छ, यस्तो मासु सासु छ घरमा, के जानु बजार बजार बस्छु होला म, मासु सकेर मात्रै जान्छु, अहिले जान्न। ए गाइस, अब खाना पिउनु हुन्छ। इस दिदीले बनाइसकेको छ है, भर्खर देखाएको। चट्ट लाएर कुकम्यान यता सपोर्टर हो। ल ए अब खानपिन गर्छु केटा, अनि ढलिदिन्छु। थकाइ लागेको छ, खोला नि गयो, पौडी खेल्यो, बबाल रमाइलो भयो। अनि नानीले बनाएको चटपटी पनि मिठो भयो। सो यही हो आजको विशेष उयो भनेको। के अलि राम्रोसँग बोल्न आउँदैन क्या। ए guys, see you guys next vlog, bye bye.